सुर्खेतमा रहेको यस बुलबुले तालमा आज हामी घुम्न जाँदैछौँ। के के देखिन्छ सबै हजुरलाई देखाउनेछौँ। अन्तिमसम्म हेरेर साथ दिनु पक्कै नभुल्नुहोला। हामी टिकट काटेर भित्र गेटभित्र प्रवेश गरिसकेका छौँ। अब हामी यस बुलबुले तालनिर सिधै आएर हजुरलाई यो ताल देखिरहेका छौँ। हेर्न सक्नुहुन्छ डुङ्गा चलिरहेको छ सरर होइन। हामी यता साइडबाट मैले भिडियो बनाइरहेको छु। अह ल हेरौँ त, ओहो हो हो हो, यति सफा गरिसकेको छ बुलबुले ताल। यो सम्भावना धेरै रहेछ। यहाँ हेर्नुहोस् भित्तामा कति रमाइलो फुलहरू बनाएर यस ठाउँमा देखि डुङ्गा चढेर जाने हो। र यस ठाउँमा डुङ्गा किन चढेन भन्ने होला। म भने धेरै बिजी भएको हुँदा, म बिजी होइन कि त्यहाँ धेरै मान्छेको लाइन हुँदा खेरिमा हामीले मेरो पालो नै नआउने भएको हुँदा म अलि ढिलो नै टिकट काट्न पुगेको छु। 3 बजेतिर पुगेँ म आज शनिबारको दिन। किन भनेपछि धेरै लोकसेवा विद्यार्थीहरू आज इक्जाम थियो लोकसेवाको, त्यसैले गर्दा धेरै मान्छेहरू यहाँ लाइन भएको हुँदा हाम्रो पालो धेरै पछि आउने भएकोले मैले टिकटै नकाटेर यता साइडबाट आएर यो भिडियो बनाउन खोजिरहेको छु। हेर्न सक्नुहुन्छ डुङ्गा पनि चढ्न सक्छु म, केही छैन, त्यो एकछिनमा थाहा हुनेछ। चढ्छु या चढ्दैन भने अर्को भिडियो आउन सक्छ। त्यसपछि अहिले यति सफा गरेछ यो बुलबुले ताल। यो म के सुन्नु छैन, पहिला एकचोटि लगभग 5-6 महिना अगाडि एउटा यो बङ्गुर हुने खोरभन्दा नि फोहोर थियो, अहिले यति सफा गरिसकेको छ। हामी यो हेरेर बाहिरिन लागिसकेका छौँ। हामी यसबाट अब बाहिर आइसकेका छौँ। बाहिर भन्दा नि हामी जुन बुलबुल पानी बुलबुल नाउँ राखेको त्यसकै साइडबाट हामी माथि हिँडिरहेका छौँ। हेर्नुहोस्, यही नै यो बुलबुले ताल, यही पोखरी हो। र हामी यति छिटो आउनको मुख्य कारण भनेको मेरो दादा आज काठमाडौँ जाने भएको हुँदा 4 बजेको टिकट हुँदा हामी 3 बजिसक्यो। त्यसले गर्दा अब टाइमको नि सदुपयोग गर्नु पऱ्यो भनेर हामी अघि बढ्यौँ। नत्र हामी अवश्य पनि हामी त डुङ्गा चढ्ने भनेर हामी खासमा सल्लाह गरेर हामी यहाँ बुलबुले ताल घुम्न आएको। आउँदा आउँदैखेरिमा धेरै मान्छेको भिड भएको हुँदा हामीले डुङ्गा चढ्न पाएनौँ, त्यसको लागि सरी। अनि हामी एकछिन यताउता घुम्यौँ सरै, अनि हामी यहाँबाट बाहिरिनौँ। अनि त्यहाँबाट अब जाऊँ भनेर हामीहरू बाहिर आउन लागिसकेका छौँ। हेर्दैछौँ, हेर्नुहोस् यति अब अहिले नै, अब अहिले असार महिना त्यति त हरियाली छैन, अब यहाँभन्दा पछि धेरै रमाइलो हुनेछ। म हजुरलाई यो रिक्वेस्ट गर्छु कि कुनै पनि ठाउँबाट हजुर सुर्खेतमा आउँदै हुनुहुन्छ, हुम्ला जुम्ला कतै जाँदै हुनुहुन्छ, मुगुतिर जाँदै हुनुहुन्छ भने एकचोटि सुर्खेत बुलबुले ताल घुमेर जानुहोला। धेरै रमाइलो, धेरै राम्रो बनाएको छ अहिले, पहिलाभन्दा धेरै राम्रो रहेछ अहिले बुलबुले ताल। म पनि 5-6 महिनापछि आउँदाखेरि म त अहिले धेरै खुसी भएँ यो देखेर है। त्यसै गर्दा जति सकिन्छ आउनुहोला। यो भिडियो के छोटो भयो होला, आज यतिमै अन्त्य गर्छु। हस्त, नमस्कार।